तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 28 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 13 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व दशमी तिथि अपराह्न 5:31 रहनेछ। पूर्वाषाढा नक्षत्र साँझ 6:06 रहनेछ। सौभाग्य योग साँझ 6:36 रहनेछ। तैतिलकरण बिहान 5:54, त्यसपछि गरकरण अपराह्न 5:31 रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वासुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि रात्रि 12 बजेसम्म धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 हुनेछ। सूर्यास्त साँझ 6:09 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10:28 देखि दिउँसो 12:01 रहनेछ। आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:06 देखि दिउँसो 4:39 रहनेछ। यो समयमा कुनै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:49 देखि बिहान 7:22 रहनेछ। अमृतबार बेला बिहान 8:55 देखि बिहान 10:28 रहनेछ। शुभबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:34 रहनेछ। आज तपाईहरू कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारेको। कुनै पनि शुभ कार्य गर्नु छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तारिफ योग्य काम कार्य गर्ने अवसर जुट्न सक्ने र अरूको पनि उपकार गर्न सक्ने दिन रहेको छ। आज सृजनात्मक क्षमताले गर्दाखेरि लक्ष्य प्राप्त हुन सक्ने दिन पनि हो भने विशेष बौद्धिक क्रियाकलापको क्षेत्रमा तपाईँ संलग्न भएर बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै राम्रो कामको शुभारम्भ गरेर बढ्न सक्ने, कुनै लेनदेन आर्थिक क्रियाकलापको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको व्यापार व्यवसायको क्षेत्रमा अपेक्षितकै फाइदा उठाउँदै बढ्न सक्ने दिन रहेको छ।
तपाईले गर्दै बन्दै जाँदाखेरि केही प्रतिष्ठित काम गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन विशेष आफ्नो प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सुखद खबरहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू चाहिँ केही थपिन सक्नेछन्, थोरै व्यस्तता अनुभव गर्न सक्ने दिन रहेको छ भने आफ्नो जीवनप्रति तपाई सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्नुहुनेछ। आज यस्तो हो, आज काम गर्नेहरूले लाभ उठाउन सक्नेछन्। पढाइको क्षेत्रमा गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको व्यापार, व्यवसाय, नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे तापनि सामान्य फल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा राम्रै नतिजा प्राप्त होला भन्ने आशा गरे अनुसार पूर्ण प्रतिफल चाहिँ नमिल्न सक्ने दिन रहेको छ, किनभने चन्द्रगोचरको प्रभाव तपाईका लागि त्यति राम्रो देखिएको छैन। आज अनावश्यक सम्बन्धमा साइनो गाँस्नेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने दिन हो। तपाईँले मेहनत धेरै खर्चिनुहोला, तर तपाईँको श्रमको प्रतिफल अरूले उछिन्न सक्ने समय छ। त्यसैले थोरै चलाक भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने हिम्मत गरेर बढ्नुहुन्छ भने कार्यक्षेत्रमा व्यावसायिक पक्षमा केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। यद्यपि आज तात्कालिक फाइदा भने मध्यम मिले तापनि निकट भविष्यलाई के कसरी बनाउन सकिन्छ, केही नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सकिने दिन रहेको छ। आफ्नो काम कार्य व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चिएर बढ्नुपर्ने समय छ। यद्यपि अनुसन्धानमूलक कार्यक्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही राम्रो लाभांश उठाउन सक्नुहुनेछ। आफ्नो स्वास्थ्यप्रति सजग रहनुहोला। प्रेम दाम्पत्य सम्बन्धबाट तपाईँलाई साथ सहयोग मिल्नेछ, पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष फलदायी समय रहेको छ। रमाइलो ठाउँमा भ्रमण गर्ने अवसर तपाईलाई जुट्न सक्ने दिन रहेको छ। आफ्ना टाढा रहेका साथीभाइसँगको आगमन भेटघाटका कुराले केही खुसी दिलाउन सक्ने दिन रहेको छ भने कतै आतिथ्यपूर्ण रूपमा तपाईले सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। बोली र व्यवहारले गर्दाखेरि आज अर्को मन जित्न सक्ने दिन पनि हो। मनोरञ्जनपूर्ण क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहेको छ। केही शुभ खबरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने चिताएका केही काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने हिम्मत आँट पराक्रमका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन र निखारतापन पनि ल्याउन सक्ने दिन देखिएको छ भने आज मिठो मिष्ठान्न भोजनको योग रहेको छ। घरमा कुनै पनि शुभ कार्यक्रमको आयोजना हुन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष, केही व्यस्तता, परिश्रम खर्चिनु परे तापनि तपाईले राम्रो लाभांश उठाउँदै बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। आज तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो, शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्ना आफन्त प्रियजनसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय छ। तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि आज साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई पनि तपाईले कसिलो बनाउँदै बढ्न सक्नुहुनेछ। आज केही मान सम्मान प्राप्तिको योग रहेको छ। तपाईको मेहनतको कदर हुन सक्ने दिन पनि हो भने कार्य व्यावसायिक क्षेत्रमा आइपरेका चुनौती समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्नुहुनेछ।
आज भौतिक स्रोत साधन पनि जुट्न सक्नाले कार्यक्षेत्रमा थोरै सहजतापन चाहिँ अनुभूति गर्न सक्ने दिन रहेको छ भने आजको दिन कार्य वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्दाखेरि तपाईले केही प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहेको छ। कुनै यात्राका कार्यहरू ठप्प भएर बसेका थिए भने व्यावसायिक कार्य सिलसिलाका छोटो दूरीका यात्राहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। गर्दै भन्दै जाँदाखेरि केही पुरुषार्थी काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ भने आज आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने समय छ। आज लगानीबाट तपाईले फाइदा उठाउँदै बढ्न सक्ने दिन पनि हो भने पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा नतिजा सकारात्मक आउन सक्ने दिन रहेको छ। आज अपेक्षित केही फाइदा पनि पुग्न सक्ने दिन हो भने आज केही व्यवहारिक सानातिना समस्याहरू चाहिँ रहन सक्नेछन्। आज अवसरको खोजीमा दौडधुप गरे तापनि तपाईले राम्रै ठुलै निकै राम्रो अवसर हात पार्न सक्ने दिन रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आज आफ्नो गन्तव्य, आफ्नो लक्ष्य पहिचान गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा आर्थिक क्षेत्रमा पनि लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईका शुभचिन्तक र हितैषी साथीभाइहरूबाट पनि अपेक्षाकृत तपाईले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। पहिलेदेखिका चुनौती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ भने व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। व्यावसायिक चहल पहल बढ्न सक्ने दिन रहेको छ भने आज प्रेमिल जोडीका लागि सकारात्मक वार्तालापको आनन्द उठाउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूले आज नयाँ नयाँ कुरा सिक्दै अगाडि बढ्न सक्नेछन् भने समयको सही रूपमा सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु, समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि थोरै तपाईको पारिवारिक कुराले चाहिँ तनाव दिन सक्ने समय रहेको छ। तर आफ्नै बलबुतामा कुनै पनि समस्याहरूलाई तपाईले समाधान पनि गर्दै बढ्न सक्ने दिन रहेको छ भने सामान्य काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन त रहेको छ। तर तपाईसँग ठूला ठूला योजनाहरू छन् भने ती योजनाहरूलाई थोरै गोप्य राख्नु, सार्वजनिक नगर्नु राम्रो हुनेछ। आज आफन्त बनाउँदाहरूले नै कुरा काट्न तर्ने र खुट्टा तान्न सक्ने दिन रहेको छ। आज मेहनत गर्दै बढ्नुहुन्छ भने आजको मेहनतले निकट भविष्यलाई चाहिँ तपाईले राम्रो बनाउँदै बढ्न सक्ने दिन हो। आज गरेको काम कार्यको क्षेत्रमा तात्कालिक फाइदा मध्यम रूपमा मिल्न सक्ने दिन रहेको छ भने आज तपाईका त्यस्ता हितैषी मित्रजनहरूबाट चाहिँ थोरै हिम्मत बढ्ने कार्यहरू भइदिन सक्ने दिन रहेको छ। तपाई कुनै समस्यामा हुनुहुन्छ भने समस्या दर्शाएर बढ्नुहुन्छ भने केही समाधानका उपाय पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। पेसागत जीवन व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दा केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि चाहिँ आज थोरै मन्दोदार रहन सक्ने, पढाइको क्षेत्रमा स्थिर भएर बढ्न नसकिएला, थोरै स्वास्थ्य चिन्ता बढ्न सक्नेछ। सजग रहनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि कार्य व्यावसायिक सिलसिलामा यात्राको योग बनेको छ। आज तपाईले गरेको श्रमको सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। प्रतीक्षा गरे अनुसार कार्य व्यावसायिक क्षेत्रमा राम्रै लाभांश प्राप्त गर्न सक्ने दिन पनि हो। आफ्ना साथीभाइहरूसँग आज भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। उत्साह बढ्न सक्ने दिन पनि हो भने आज तपाईको कार्य गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन रहेको छ।
प्रयास गर्दै बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हात पार्दै बढ्न सक्ने दिन हो। जिम्मेवारीहरू चाहिँ बढ्न सक्छ, थोरै आफैमा व्यस्तता श्रम बढ्न सक्ने समय रहेको छ। तर व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्रशस्त फाइदा उठाउँदै बढ्न पनि सक्ने दिन रहेको छ। आज अरूले धेरै साथ दिने भन्दा पनि तपाईँ भित्र रहेको हिम्मत, जोस, पराक्रमको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही कुराले मनलाई आज प्रफुल्लित पनि तुल्याउन सक्ने दिन रहेको छ भने आजको दिन विशेष आफ्नो आफन्तबाट साथ सहयोग मिल्नेछ र प्रेम र दाम्पत्य सम्बन्धबाट सुखानुभूति प्राप्त गर्न सकिनेछ। पढाइको क्षेत्रमा लगनशीलतापन बढ्नेछ भने स्वास्थ्य अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आर्थिक धन आर्जन गर्ने स्रोत साधन प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको पेसागत जीवन व्यावसायिक क्षेत्रबाट राम्रै फाइदा उठाउँदै बढ्न पनि सकिने दिन रहेको छ। आय आम्दानीका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन पनि हो भने आजको दिन कुनै ठूलो आर्थिक कारोबारका कुराहरूबाट पनि लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रलाई सकेसम्म सहज बनाउँदै बढ्न सक्ने दिन हो। आफ्ना साथीभाइ र इष्टमित्र कुल कुटुम्बहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। तपाईको व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्छ। धन बाहिरिएको अनुभव होला, तर राम्रै क्षेत्रमा लगानी हुन सक्ने, दीर्घकालीन प्रतिफल दिलाउन सक्ने दिन रहेको छ भने आज लेनदेनका कार्यहरूमा सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। आफन्त परिवारजनहरूबाट तपाईले राम्रो साथ सहयोग, हौसला, प्रेरणा पनि प्राप्त गर्न सक्ने दिन हो। आज ग्रह गोचरको प्रभाव सकारात्मक रहनाले सद आचरण आफैमा बढ्नेछ, आत्मविश्वास बढ्नेछ भने यही कुराले आज प्रगतिको मार्गमा तपाईलाई डोर्याउन सक्नेछ। नयाँ कामको सुचारू गरेर बढ्न सक्नुहुनेछ। कुनै धार्मिक योजनाहरू पनि बन्न सक्नेछन् भने अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज सम्बन्धमा सद्भाव बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज तपाईको व्यवहारमा सकारात्मक परिवर्तनले अरूको मन जित्न सक्ने दिन देखिएको छ। पहिले श्रम खर्चिनु भएको थियो भने आज परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आर्थिक क्रियाकलापको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ भने गर्दै भन्दै जाँदाखेरि केही कीर्तिमानी काम कार्यहरू सम्पादन गर्ने अवसर जुट्नेछ। आज समयलाई फुर्सदिलो बनाउन सक्ने, कतै मनोरञ्जनको क्षेत्रमा आफूलाई सरिक पनि गराउन सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा मात्र नभएर आफ्नो आफन्त, परिवारजन, आफ्नो व्यक्तिगत जीवनका लागि पनि थोरै समय निकाल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो खुसीका लागि समय छुट्याएर बढ्न सक्ने दिन हो भने आज तपाईले मिठो मिष्ठान्न भोजनको योग रहेको हुँदा आनन्द प्राप्त गर्न सक्ने समय छ। तपाईको सानो प्रयत्नले पनि राम्रो ठूलो कामहरू सम्पादन गर्ने अवसर जुट्न सक्ने दिन रहेको छ भने आज राम्रै धन लाभ प्राप्त गर्दै तपाई अग्रसर रहन सक्ने दिन रहेको छ। पारिवारिक आफन्त प्रियजनसँग नजिक हुने अवसर जुट्नेछ भने आज प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सकिने घुमफिरको योजना पनि बन्न सक्नेछन् भने जीवनशैली सहज सरल बनिदिनेछ। आज समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरीय पक्ष केलाउँदै गर्दाखेरि आज तपाईको दैनिकी काम कार्यको क्षेत्र, दैनिकी व्यावसायिक पक्षबाट लाभ उठाउँदै बढ्न सक्ने दिन रहेको छ। तर तपाईले मेहनत गरे अनुसार, चिताए अनुसार ठूला काम कार्यहरू सम्पादन हुन गाह्रो महसुस होला, तर सानातिना कार्यहरूलाई सम्पादन गर्ने दिन रहेको छ। आफ्नो भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, केही नयाँ कुराहरूको खोजी गर्दै सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति आइपर्न सक्ने दिन हो। केही ऋण खर्चिनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। अरूले फसाउन सक्नेछन्, त्यसैले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ भने आज खर्च बढे तापनि केही लामो दूरीको यात्रामा तपाईँ निस्कन सक्ने दिन रहेको छ। तपाईँका टाढाका साथीभाइसँग केही सम्पर्क पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँले धैर्यताका साथ आफ्नो कार्यक्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्दा केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। संवादका माध्यमबाट समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो भने शिक्षा क्षेत्र भने त्यति राम्रो देखिएको छैन। आज भोग विलासमा मन रमाउन सक्ने दिन रहेको छ भने सामान्य चोटपटकका कुराहरूमा ध्यान दिनुहोला। परिवारजनबाट टाढा भइन सकिनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी सम्पादन गर्नुपर्ने कार्यक्षेत्र व्यावसायिक पक्षबाट मनज्ञ फाइदा उठाउँदै बढ्न सक्ने दिन रहेको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्ने अवसर जुट्न सक्ने दिन हो। आवश्यक भौतिक वस्तुहरूलाई जुटाउन सकिनेछ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल पनि गर्न सकिने दिन रहेको छ भने आज नगद प्राप्त हुन सक्ने दिन हो। दिगो काम कार्यको शुभारम्भ गरेर अगाडि बढ्न सक्ने दिन छ। आज तपाईँको प्रयत्नले गर्दाखेरि आम्दानीका स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन पनि देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि तपाईँले क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। आफ्ना अभिभावक वर्गहरूसँग निकटपन बढाउनका लागि पनि दिन राम्रो नै देखिएको छ। ठूला व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँका आलोचक र कुरा काट्नेहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने दिन देखिएको छ। विशेष तपाईँका लागि दिन राम्रो हो। आजको दिन विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्नेछ भने अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्नेछ। परिवारजनहरूसँग सकारात्मक वातावरण अनुभव गर्न सक्ने दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि देखिएको छ। सामाजिक क्षेत्रमा सरिक भइएला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दा फलदायी दिन देखिएको छ। आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ विशेष लगनशीलतापनका साथ बढ्न सक्ने, जोस जाँगर ऊर्जाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। केही साहसी काम कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। काम गर्ने शैलीले अरूको मन जित्न सकिनेछ भने आज नतिजा पनि सकारात्मक बन्दिनेछ। तपाईँका प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा निकै फड्को मार्न सकिने दिन पनि हो। आज आफ्नै बल बुद्धिले गर्दाखेरि सफलता प्राप्त गर्दै बढ्न सक्नेछ। हुन त आफूभन्दा अग्रज व्यक्तित्वको पनि साथ सहयोग समर्थन प्राप्त हुन सक्ने दिन रहेको छ भने गरेका काममा अब्जसहरू हटेर जान सक्ने, गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। विशेष अवसरहरूले मनमा प्रसन्नता पनि ल्याउन सक्ने समय रहेको छ भने आजको दिन थोरै आफ्नो व्यस्तताले गर्दाखेरि आफन्तहरू टाढिन सक्छन् कि त्यसैले आफन्तबीच नजिकपन कायम राख्नु आवश्यक रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट भने प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रलाई सकारात्मक सुधार ल्याउन सक्ने दिन हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।